फिटमीको हो। अनि यो चाहिँ एलए गर्लको। ब्लेन्डरले यसरी सेट गर्छ। यहाँ अनुहार छुट्टै, यहाँ घाँटी छुट्टै देखिरहेको छ। म चाहिँ भर्खर नुहाएर आएँ। अब चाहिँ म स्किन केयर अघि नै गरिसकेँ होइन। अब चाहिँ म मेकअप गर्दैछु। मलाई त्यस्तो धेरै मेकअप चाहिँ आउँदैन, तर सिम्पल मलाई जति आउँछ त्यति गर्छु है। सबैजनाले हेरिदिनु होला, फुल भिडियो वाच गरिदिनु होला। अनि यो चाहिँ मेरो अब चाहिँ म प्राइमर लाउँछु है। स्किन केयर सबै गरिसकेँ। यो प्राइमर चाहिँ मेरो ELF के के भन्छ त्यसको हो। मेरो चाहिँ धेरै ओपन पोर्स छ क्या। यो लाउँछु पहिला। प्राइमर लगाएपछि चाहिँ मेकअप राम्रो हुन्छ अरे, लङ लास्टिङ हुन्छ अरे भन्ने सुनेको, त्यही भएर मैले यो प्राइमर लिएको पनि एक वर्ष भइसक्यो, डेट पनि सकेको छैन होइन। त्यसपछि चाहिँ म मेरो आइब्रो फिल गर्छु। मेरो आइब्रो एउटै छैन है, आइब्रो फिल गर्छु म। यो चाहिँ मेरो मेकअप ब्रस हो। म चाहिँ अलिक सानो बोल्छु रे, त्यही भएर ठुलो बोल्ने कोसिस गर्दैछु होइन। खै मेरो आइब्रो फिल गर्ने उ नै देखिन त हो। यो चाहिँ मेरो एलए गर्लको है, एलए गर्लको ब्रो पोमेड हो। सिद्धिन लाग्छ, यति छ। अब अर्को न्यु लिने बेला भइसक्यो, यो सिद्धियो। अब म यो पुरा आइब्रो फिल गरेपछि मात्रै आउँछ है। मैले चाहिँ आइब्रो गरेर सक्यो होइन। अब चाहिँ म फाउन्डेसन लगाउँछु। फाउन्डेसन चाहिँ मेरो यो दुईवटा मिक्स गरेर लगाउँछु है। यो चाहिँ फिटमीको हो, अनि यो चाहिँ एलए गर्लको सेट नेचुरल छ। यो चाहिँ सिद्धिनु लाग्यो। यो चाहिँ कस्तो मन परेको थियो, यो मैले पहिला 3-4 वर्ष हुन लाग्यो भइसक्यो होला। यो चाहिँ मेरो बिहेको बेलामा मैले लिएको थिएँ। अनि यो यसरी मिक्स गर्ने, अनि यो दुईवटाको कम्बिनेसन चाहिँ यस्तो दामी आउँछ नि। म चाहिँ यसरी नै गर्छु पुरा। अर्कै ब्रसले उ गर्छु, अलिक कम भयो जस्तो लाग्यो। अब चाहिँ ब्लेन्डरले यसरी सेट गर्छ है। म चाहिँ यसलाई मजाले ब्लेन्ड गर्छु है। ओ मेरो झन्डै पोख्यो मेरो फिटमीको महँगो कुरा त यसरी चाहिँ म अरू केही लाउँदिनँ, ब्लसर लाउँछु। ब्लसर चाहिँ मेरो फेभरेट हो। यो मैले अस्ति पनि देखाएको थिएँ होइन। यो I म्याजिकको टच ब्लस सेट हो। यो चाहिँ यो मेरो फेभरेट, यति राम्रो छ नि यो। म भनेर एक्सप्लेन गरेर एक्सप्लेन गर्नै सक्दिनँ। यहाँ पनि लाउँछु म चाहिँ, यहाँ लगायो भने दामी देख्छ नि त। उता यता त्यो गरेपछि लुक्स नै चेन्ज हो क्या। हाइलाइटर चाहिँ मसँग यो छ वेट एन्ड वाइल्डको, यो पनि राम्रो छ है। यो लाउँछु अब चाहिँ।
अलिकति लाउँछु नाकको डाँडीमा, त्यही लाउँछु। यस्तो गऱ्यो भने अलिक राम्रो देख्छ जस्तो लाग्छ मलाई चाहिँ। अब लिपलाई गर्छु, आउटलाइन गर्छु। यो चाहिँ स्विस ब्युटीको लिप लाइनर हो। सेड चाहिँ चक्लेट, डार्क चक्लेट हो। यो चाहिँ सबैले यही युज गर्दो रहेछ, मेरो पालि यही किनेर सबले राम्रो छ भनेको थियो, अनि मैले पनि ल्याएको, एकदम दामी नै हुँदो रहेछ। यो चाहिँ लाएँ। अब चाहिँ म लिप प्लस यो ब्लस भन्छ होइन, यो लाउँछु। यो चाहिँ एलए कलर्सको हो। यसको प्राइस जम्मा 250 हो। यस्तो दामी हुन्छ कि, यस्तो दामी देख्छ। यो चाहिँ ला कति धेरै निस्किन्छ है उसमा। यो ब्लसको काम पनि गर्छ है, यो खास ब्लस हो, अनि लिपमा पनि लाउनु मिल्छ। दामी देख्छ यो चाहिँ। यो मेरो चाहिँ अलिक मिलेको छैन हौ आइब्रो। सबभन्दा मेकअपमा मैले टाइम लाउने भनेको आइब्रो मिलाउनु हो। पनि भयो। अब चाहिँ सेट गर्छु ल पाउडर, लुज पाउडरले। यो मेरो फिटमीको लुज पाउडरले सेट गर्छु। कति धेरै निस्केछ कि। म पनि यो मेकअप चाहिँ युट्युबमा हेरेरै गर्न सिकेको यतिको मेकअप। अनि यस्तो पनि गर्दो रहेछ कि सबै। यसरी। कम त लोभ लाग्छ हो मलाई मेरो यो महँगो महँगो प्रडक्टहरूको। अरूको लागि त नर्मल होला होइन, सस्तै होला, मेरो लागि चाहिँ महँगो है। यहाँ पनि लाउनु पर्यो। यहाँ चाहिँ मेरो धेरै ओइली हुन्छ, यसरी त्यो एरियामा ओइली रहन्छ कि मेरो फेस। अब चाहिँ परेले यसो सेतो सेतो भएको छ होइन पाउडरले। अब चाहिँ म मस्करा लाउँछु। यो फार्मेसीको मस्करा हो मेरो, 600मै हो किनेको। यसले चाहिँ बाक्लो देखाउँछ कि मेरो एकदम पातलो छ नि त। पो देखियो मेकअप पनि ठिक्कै लगाएँ। अब फाइनल काम चाहिँ के छ त भन्दाखेरि सेटिङ स्प्रे।
यो चाहिँ एलए गर्ल प्रो सेटिङ हो, म्याटमा हो। अब यो लाउँछु म फाइनल। अब म कपाल सपाल कोरेर अनि लुक देखाउँछु ल। यो चाहिँ मेरो फाइनल लुक कस्तो देखाएको छ म। यहाँ अनुहार छुट्टै, यहाँ घाँटी छुट्टै देखिरहेको छ, अलि धेरै लाइट भएर फाउन्डेसन।